नेपाली कंग्रेसले सुन तस्करी प्रकरणमा राज्यका निकायले गरिरहेको अनुसन्धानलाई प्रभावकारी बनाउनु पर्ने निष्कर्ष निकालेको छ। प्रमुख प्रतिपक्षी एमाले उच्चस्तरीय छानबिन आयोग गठनको माग गरिरहेको अवस्थामा कंग्रेस संसदीय दलको बैठकले भने सुन तस्करी प्रकरणमा राज्यको निकायले गरिरहेको अनुसन्धानलाई नै प्रभावकारी बनाउनु पर्ने निष्कर्ष निकालेको हो। संसद भवन नयाँ बानेश्वरमा आज सम्पन्न कंग्रेस दलको बैठकपछि मुख्य सचेतक रमेश लेखकले सुन तस्करी प्रकरणमा राज्यले स्थायी रूपमा गठन गरेका निकायले छानबिन गरेको भन्दै सरकारले गम्भीर रूपमा लिएर निष्कर्षमा पुर्याउनु पर्ने बताउनुभयो। उहाँले यस प्रकरणमा जोसुकै सामेल भए पनि अभियोजन गर्नका लागि सरकारलाई बैठकले आग्रह गरेको जानकारी दिनुभयो। बैठकले आफ्ना कुरा राख्न प्रतिपक्षीले आलोचनात्मक ढंगले प्रस्तुत हुन स्वाभाविक भए पनि लामो समय सदन अवरुद्ध गर्ने कार्य गैर जिम्मेवार भएको निष्कर्ष निकालेको छ। बैठकले लामो समय सदन अवरुद्ध हुँदा जनचासोका विषय लगायत महत्वपूर्ण विधेयक अघि बढ्न नसकेको अवस्थामा सत्तारूढ लगायत प्रतिपक्षीसँग वार्ता र संवाद गरी सदनको अवरोध अन्त्य गर्न पहल गर्ने निर्णय गरेको मुख्य सचेतक लेखकले जानकारी दिनुभयो। बैठकले लामो समय सदन अवरुद्धलाई उचित मान्न नसकिने भएकाले सदनभित्रैबाट छलफल गर्ने वातावरण सुनिश्चित गर्न अपील गरेको उहाँले बताउनुभयो। बैठकले कंग्रेसको पहलमा बनेको गठबन्धनका कारण वर्तमान सरकारले निरन्तरता पाएकाले गठबन्धनको स्थिरता र स्थायित्वका लागि प्रभावकारी रूपमा काम गर्ने निर्णय गरेको लेखकले बताउनुभयो।
एक केही दिन यता संसदका दुवै सदन अवरुद्ध हुँदै आएका छन्। देशमा अविरल वर्षाका कारण बाढी, पहिरो र डुबानको समस्या छ। बाढी, पहिरो र डुबानका कारण मानवीय र भौतिक क्षति भएको छ। लम्पी स्किनको प्रकोपका कारण हजारौँ पशु चौपाया मरेका छन्, लाखौँ चौपाया सङ्क्रमित छन्। पशुधनको क्षतिका कारण किसानले ठुलो नोक्सानी बेहोर्नु परेको छ। डेङ्गी र एडिनो भाइरस कन्जेन्टिभाइटिस, जसलाई आँखा पाक्ने रोग पनि भनिन्छ, रोगको सङ्क्रमण देशभरि फैलिएको छ। यी लगायत जनजीविकासँग जोडिएका नागरिकका प्रत्यक्ष सरोकार भएका विषयमा सदनमा आवाज उठ्ने, छलफल हुने अवस्था बन्नु पर्दछ। सरकारलाई सदनका प्रति जवाबदेही बनाउनु पर्छ भने संसद आफै जनताका प्रति उत्तरदायी हुनुपर्दछ। कुनै विषयमा आफ्नो असहमति व्यक्त गर्न, सरकार र समग्र राष्ट्रको ध्यान आकृष्ट गर्न प्रतिपक्षले सदनमा आलोचनात्मक रूपले प्रस्तुत हुनु स्वाभाविक हो। तर लामो समयसम्म सदनमा छलफल हुन नसक्ने गरी संसद अवरुद्ध गर्ने कार्य गैर जिम्मेवारी हो। सदन अवरुद्ध भएका कारण एकातर्फ जनताका सरोकारका विषय सदनमा उठ्न सकेको छैनन् भने अर्कोतर्फ सदनमा विचाराधीन महत्त्वपूर्ण विधेयक कानुन बन्न सकेका छैनन्। सरकारबाट नयाँ विधेयक प्रस्तुत गर्ने, प्रतिनिधि सभामा विषयगत समितिको नेतृत्व चयन गर्ने कार्य अवरुद्ध छ। नेपाली कांग्रेस संसदीय दलको यो बैठक सत्तारूढ दलहरूसँगै प्रमुख प्रतिपक्षी लगायत अन्य सबै दलसँग संवादको अग्रसरता लिएर अवरुद्ध संसद सुचारू गर्न पहल गर्ने निर्णय गर्दछ। सङ्घीय संसद नै निष्क्रिय भएको अवस्थाले संसदीय पद्धतिप्रति नै जनतामा वितृष्णा उत्पन्न हुने जोखिम भएको हुँदा लामो समयसम्म संसद अवरुद्ध गर्ने कार्यलाई उचित मान्न सकिँदैन। अतः यो बैठक संसदको प्रमुख प्रतिपक्ष दललाई सदनको अवरोध समाप्त गरी सबै विषयमा सदनमा नै छलफल गर्ने वातावरण सुनिश्चित गर्न अपिल गर्दछ। 2. हालै अवैध ढङ्गले पैठारी भई त्रिभुवन विमानस्थलबाट बाहिर निस्की पक्राउ गरिएको 1 क्विन्टल सुनको विषयमा यो बैठकको ध्यान गम्भीर रूपले आकृष्ट भएको छ। त्रिभुवन विमानस्थल जस्तो सरकारका सबै महत्त्वपूर्ण निकायको सदैव निगरानीमा रहने स्थानबाट नै अवैध ढङ्गले सुन बाहिरनु गम्भीर चिन्ताको विषय भएको छ। यस्ता घटना विगतमा पनि भएका छन्। पटक पटक घटित हुने यस्ता घटनाले थप चिन्तित बनाएको छ। यस्ता गैरकानुनी कार्य निस्तेज गर्न पूर्ण रूपले नियन्त्रण हुनुपर्दछ, निस्तेज एवं पूर्ण रूपले नियन्त्रण हुनुपर्दछ। यस्ता कार्यमा संलग्न जोसुकै भए पनि अनुसन्धान छानबिनको दायराभित्र ल्याई कानुनी कारवाही गर्नुपर्दछ। यस्ता प्रकृतिका अपराधजन्य कार्यका लागि अनुसन्धान छानबिन र अभियोजन गर्ने प्रयोजनका लागि नै गठित भएको केन्द्रीय अनुसन्धान ब्युरो लगायत सरकारी निकायहरूले छानबिन अनुसन्धान गरिरहेको छ। नेपाली कांग्रेस संसदीय दलको यो बैठक नेपाल सरकारलाई यस घटनाबारे निष्पक्ष, स्वतन्त्र र गहिराईका साथ अनुसन्धान छानबिन गरी घटनामा संलग्न जोसुकै भए पनि अभियोजन गरी कानुनी दायरामा ल्याउन अनुरोध गर्दछ।
अब 2080-81 को बजेट पारित भइसकेको छ। बजेटमा देखा परेको कमी कमजोरीलाई आगामी दिनमा सुधार गर्ने आवश्यक व्यवस्था मिलाउन, पुँजीगत खर्च कम हुने अवस्थालाई उचित ढङ्गले सम्बोधन गर्न र चालु आवको बजेटलाई प्रभावकारी रूपले कार्यान्वयन गर्न यो बैठक सरकारलाई अनुरोध गर्दछ। 5. संसद नेपाली जनताको सार्वभौम र शीर्षस्थ संस्था हो। कानुन निर्माण गर्ने, सरकारका काम कारवाहीमा निरन्तर अनुगमन र निगरानी गरी सरकारलाई सदनका प्रति जवाबदेही बनाउने, देश र जनताका महत्त्वपूर्ण एवं समसामयिक विषयमा छलफल गरी राष्ट्र र जनताको सर्वोत्तम हितमा काम गर्नु संसदको मुख्य काम हो। तसर्थ संसद जति क्रियाशील र प्रभावकारी हुन सक्यो त्यति नै देश र जनताका हितमा काम हुन सक्ने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था सफलीभूत हुने भएको हुँदा संसदलाई पूर्ण रूपले प्रभावकारी बनाउनु पर्दछ। नेपाली कांग्रेस संसदीय दलको यो बैठक सङ्घीय संसदलाई प्रभावकारी बनाएर निरन्तर काम गरिरहने प्रतिबद्धता व्यक्त गर्दछ। 6. सरकारमा सहभागी दलहरूको गठबन्धन नेपाली कांग्रेसको पहल, प्रयत्न र सहयोगमा बनेको हो। सोही अनुसार वर्तमान सरकारले निरन्तरता पाएको छ। राष्ट्रको सर्वोत्तम हितका लागि राजनीतिक स्थिरता आवश्यक छ। गठबन्धनको स्थिरता र स्थायित्वका लागि प्रभावकारी रूपमा काम गर्न आवश्यक छ। तसर्थ नेपाली कांग्रेस संसदीय दलको यो बैठक गठबन्धनको स्थिरता र स्थायित्वका लागि प्रभावकारी रूपले काम गर्ने निर्णय गर्दछ। हामीले सरकारलाई यो विषयमा सत्य तथ्य छानबिन गर्नका लागि स्वतन्त्र, निष्पक्ष र गहिराईमा गएर अनुसन्धान गरेर यसमा जोसुकै संलग्न भए पनि अभियोजन गर्नका लागि सरकारलाई आग्रह गरेका छौँ आजको बैठकबाट, र सरकारले त्यो काम गर्छ भन्ने हामीलाई विश्वास छ। अरू कुरा पछि गर्दै जाउँ।
छानबिन समिति
होइन, छानबिन त यसका लागि राज्यले स्थायी रूपले गठन गरेका निकायले गरिराखेकै छ। यसलाई सरकारले थप चाहिँ तदारुकताका साथ, निष्पक्षताका साथ, पारदर्शिताका साथ यसलाई गम्भीर रूपमा लिएर यसलाई चाहिँ ठिक ढङ्गले निष्कर्षमा पुर्याओस्।
त्यस्तै बैठकले बजेटमा देखिएका कमी कमजोरी आगामी दिन सुधार गर्न, पुँजीगत खर्च कम हुने अवस्थाको उचित ढंगले सम्बोधन गर्न र चालु आर्थिक वर्षको बजेट प्रभावकारी रूपमा कार्यान्वयन गर्न अनुरोध गर्ने निर्णय गरेको छ।